धुरु धुरु नरुनु माया डाँडैमा बसेर नि लै लै ए नि लै लै आँसु पुछ्दैनौ जाले रुमाल। फर्की आउँछु म यसै पालि छाडेर परदेश नि लै लै ए नि लै लै हाँसी खुसी बिताउला जीवन। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया पिरित। माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। नजिक टाढा जहाँ भए नि।
आदरणीय दर्शकवृन्द, यति बेला हामी रोल्पाको होलेरीमा छौँ र घोराही उपमहानगरपालिका 12 की माया पुन पनि हामीसँग हुनुहुन्छ। आदरणीय दर्शकवृन्द, मैले यति भनिसकेपछि तपाईँलाई उत्सुकता लागिरहेको छ होला कि मायाजीको स्वरमा गीत सुन्नको लागि। अब भने लागौँ मायाजीसँग कुराकानी गर्न। स्वागत छ बहिनी तपाईँलाई कार्यक्रममा।
नमस्कार।
अनि दाङको मान्छे रोल्पासम्म आज रोल्पाको होलेरीमा हुनुहुन्छ, के कति कामले आउनु भएको थियो?
दिदीको घरमा आएको।
ए, दिदीको घर यतै हो?
हजुर। हो नि लै लै ए नि लै लै ए नि लै लै हो, हो नि लै लै ए नि लै लै ए नि लै लै हो। धुरु धुरु नरुनु माया डाँडैमा बसेर नि लै लै ए नि लै लै आँसु पुछ्दैनौ जाले रुमाल। फर्की आउँछु म यसै पालि छाडेर परदेश नि लै लै ए नि लै लै हाँसी खुसी बिताउला जीवन। धुरु धुरु नरुनु माया डाँडैमा बसेर नि लै लै ए नि लै लै आँसु पुछ्दैनौ जाले रुमाल।
निकै नै सुमधुर यो गीतलाई आफ्नै भाकामा अझ सुमधुर आवाजमा गाई गुनगुनाउनु भयो। खास तपाईँले गीत कति समय अगाडिदेखि गीत गाउन सुरु गर्नुभयो हो?
बच्चैदेखि गाउँदै आएको।
हो?
हजुर।
तपाईँले के गर्नुहुन्छ, पढ्नुहुन्छ वा पढ्नुहुन्न?
नै, पढ्दैन।
ए, कति क्लासदेखि छोड्नुभयो?
10 क्लासदेखि।
ए। अनि तपाईँले विद्यालयमा पढ्दाखेरि सरहरूले अथवा होइन विद्यालयका शिक्षकहरूले वा तपाईँका साथीहरूले के भन्नुहुन्थ्यो तपाईँलाई, तपाईँले गीत गाउँदाखेरि?
राम्रो छ, कोसिस गर्दै जानु भन्नुहुन्थ्यो।
हो?
हजुर।
कतिको मेहनत गरिराख्नु भएको छ त गीत आज अझ आफ्नो स्वरलाई माझ्नको निम्ति होइन सुमधुर बनाउनको निम्ति?
त्यस्तो मिहिनेत त गरेको छुइनँ, कहिलेकाहीँ अब गाइन्छ।
हो?
हजुर।
कुन कुन समयमा विशेष गीत गाउनुहुन्छ, बढी यहाँले गीत गुनगुनाउनुहुन्छ?
एक्लै हुँदा, मेलापात जाँदा, प्रायः घरमा बस्दा गाइरहन्छु।
हो? ए, ल अबको पालोमा अर्को कुन गीत सुनाउने त हामीलाई?
म एउटा चलचित्र गीत गाउँछु।
सुरु गर।
तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। तिम्रो स्वरमा स्वर मिलाई गाउने मन छ एउटा गीत। त्यही गीतसँगै दुनियाँले चिनुन् हाम्रो माया पिरित। तिम्रो रूपको रचनामा सङ्गीत भर्दै त्यही सङ्गीतमा मेरो स्वर छर्दै आज गाउँछु तिम्रै लागि एउटा गीत। कसैको पित बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत। कसैको पित बनोस्, कसैको मित बनोस्, मायाको जित बनोस् यो गीत।
चलचित्र गीत पनि निकै राम्रो आफ्नो स्वरमा सुनाउनु भयो होइन। सम्भवतः यति बेला तपाईँको यो प्रतिभा हेरिराख्नुभएका आम दर्शकहरूले पनि पक्कै मन पराइदिनु भएको छ होला तपाईँको आवाज। अनि तपाईँलाई आधुनिक गीत गाउने कलाकारमध्ये सबैभन्दा मनपर्ने गायक गायिका को हुनुहुन्छ त?
प्रायः सबैकै राम्रो लाग्छ।
हो, त्यसमा पनि यो यसको गीत चाहिँ अलिक बढी मनपर्छ भन्ने खालको हुन्छ नि।
हजुर। सुनिल गिरीको अनि मिलना राईहरूको अरूको पनि मनपर्छ उत्तिकै।
हो, सुनिल गिरीका कुनै एउटा गीत सुनाइदिन सक्नुहुन्छ तपाईँ?
हजुर। हजुर।
ओके, सुरु गरौँ।
कस्तो यो मन दोधारे पार्यो, मिरे मिरे उनको आँखाले, छाडी जाउँ कि सँगै लैजाऊ, के गर्यो यो जाली मायाले। कस्तो यो मन दोधारे पार्यो, मिरे मिरे उनको आँखाले, छाडी जाउँ कि सँगै लैजाऊ, के गर्यो यो जाली मायाले। यसै गाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी। हो यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी। ए हो पोल्दो रहेछ छाती बेसी। कस्तो यो मन दोधारे पार्यो, गाजलु त्यो उनको आँखाले, छाडी जाउँ कि सँगै लैजाऊ, के गर्यो यो जाली मायाले।
गायक सुनिल गिरीको आवाजमा सजिएको यो गीत पनि तपाईँले त्यस्तै मिठो सुमधुर आवाज आफ्नै आवाजमा सुनाउनु भयो होइन। तपाईँलाई यो गीतले भने जस्तै वास्तविक जीवनमा यस्तो त भएको छैन नि?
नै भएको छैन,
भएको छ अरे।
नै त्यस्तो केही छैन।
ए, अनि अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले 18 वर्ष।
योभन्दा अगाडि कुनै त्यस्ता रियालिटी सोहरू जो अहिले नेपालमा हुने गर्दछन्, गीत गाउने होइन, जस्तो नेपाल आइडल नाम त सुन्नुभएको छ होला नि, त्यसमा अडिसनमा जाउँ अडिसन दिउँ भन्ने जस्तो लाग्दैन आफूलाई कहिलेकाहीँ?
हजुर। सुनेको छु। लाग्छ।
अनि किन नजानु भएको त?
त्यस्तो आफू अब कोही पनि छैन आफूभन्दा ठुलो मान्छे होइन माथिको।
भन्नाले सुझाव दिने, सल्लाह दिने, साथ दिने हुनुहुन्न।
हजुर। हजुर, कोही छैन त्यसैले नै।
अनि घरमा बाबा मम्मीले, तपाईँको बाबा आमाले, दाइ दिदीहरूले तपाईँको यो स्वर सुनिसकेपछि कहिलेकाहीँ तपाईँले पनि मलाई चाहिँ गीत गाउन मन छ, गायिका बन्ने रहर छ भन्नुहुन्छ होला, उहाँहरूले के भन्नुहुन्छ तपाईँले त्यसो भनेपछि?
हजुर। भन्दाखेरि तैँले सक्दैनस् भन्नुहुन्छ, कहिले गर कहिले नगर यस्तै।
अनि जस्तै तपाईँलाई अडिसन दिन जानको लागि पैसो खर्च हुन्छ, हरेक कुराहरू हुन्छ होइन, अनि त्यो बेला चाहिँ अब साथ दिने, पैसो दिने, अब जान्छु भनेपछि त्यो त्यस्तोतिर पैसा दिनुहुन्छ कि नै घरमा तपाईँले माग्नुभयो भने?
हजुर। नै म गएको छैन अहिलेसम्म त्यस्तो।
ए, जानु भएको छैन है।
हजुर।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै भन्दा पनि हामी बिदा हुनु पूर्व दर्शकहरूलाई कुन गीत सुनाइदिनुहुन्छ अब अन्तिममा?
हेमन्त शर्मा।
हस्, सुरु गर्नुहोस्।
माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, माया त यस्तो होस्, माया त यस्तो होस्। केही होइन रूप, केही होइन धन, संसारमै ठुलो मान्छेको मन, केही होइन रूप, केही होइन धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्।
निकै राम्रो गीत गुनगुनाइदिनु भयो। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ र कार्यक्रमबाट तपाईँलाई बिदा गर्नुपर्ने हुन्छ। त्योभन्दा पूर्व अहिलेसम्म हाम्रो कार्यक्रम हेरेर बसिराख्नुभएका तमाम देश तथा विदेशबाट हाम्रो कार्यक्रमलाई यो कार्यक्रम टिभी मार्फत हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मेरो गीत सुनेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
समय दिनुभयो त्यसको लागि धन्यवाद।